भूत खोज्न हिँडेको है म। हेलो साथीहरू, welcome back to my mini vlog। आजको मेरो दिनको सुरुवात चाहिँ यसरी भइसकेको छ। धुप चाहिँ मैले घरमै बनाउँछु। यो चाहिँ काँडे धनियाँ, वन धनियाँ पनि भन्छ। यो धनियाँ चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ है। प्रेसरको बिरामीहरूलाई पनि राम्रो हुन्छ भन्ने सुनेको थियो। मुलाको अचारमा चाहिँ धनियाँ हालेको एकदम मिठो बास्ना आएको थियो साथीहरू। हर्र आज चाहिँ साथमा दाल पनि छ। डल्ले खुर्सानी त छुटाउनै भएन नि साथीहरू, होइन र? घरमा चाहिँ पाहुना आइपुगिसक्यो, खाना पनि पाक्यो। अनि यो हाम्रो घरको डन चाहिँ यस्तो छ साथीहरू। घरमै यसरी बुहारी आउँछ, तर उसलाई चाहिँ बाहिरको बुहारी चाहिन्छ। के भएको कुनि? बुहारी नखोज्ने आइडिया सिकाइदिनु पर्यो साथीहरू, साह्रै यसले दुःख दियो। सबैजना स्कुल गएको देखेर स्कुले साथीहरूको याद आयो मलाई। कस्तो मजाले मिलेर बसेको परेवाहरू। फेरि यता छुट्टै रमाइलो छ। आजको दिन त कस्तो नरमाइलो भएछ के। पानी पनि पर्ने होइन, राम्ररी घाम पनि लाग्दैन। हिजो आज मेरो निन्द्रा बिग्रेको छ, रातिमा निन्द्रै लाग्दैन। दिउँसो त भुसुक्कै भएर सुतेछु र सपना पुलिसले समाएर लगेको देखेँ। बाहिर निक्लेको त दुईटा एपिएफको गाडी। रातिमा चाहिँ हामीहरू सबैजना प्राय रोटी नै खान्छौँ। रोटी नरम हुन्छ भनेर चाहिँ यसरी डो बनाएर राख्छौँ 1-2 घन्टा। खुट्टामा चाहिँ यस्तो पानीले खाएको जस्तो छ, तर भित्रभित्र कस्तो हड्डी नै दुखेको छ के। घाउ देखिन्छ सानो, पीडा धेरै ठुलो दिएछ मलाई। आमा पनि हिँड्न जानुभयो, म चाहिँ बढार्दै बसेको। दिन पनि कति छिटो गएको हो कि। बिहान भर्खर खाना खाए जस्तो लागेको थियो, फेरि अहिले रोटी खाने बेला नै भइसक्यो। अनि यहाँ हामी दुईजनाले रोटी खाँदैछौँ। पेटको पूजा गरी भ्याएँ साथीहरू, अब भूत खोज्न हिँडेको है म। साँच्चीकै हामीलाई नै भूत ठानेर कुकुर कराइरहेछ। आजको मिनी भ्लग कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोस् है। Bye bye.